Hello everybody, welcome back to my video. आजको भिडियो चाहिँ के छ भन्दा यो देख्नुभयो, यो के हो? यो चामलको पिठो है। मैले हिजो नै सबै रेडी गरेर एक रात भिजाएर पिसेर होइन, घिउ चिनी मात्रा के के लाग्छ ठ्याक्क मिलाएर राखेको थिएँ। अनि अहिले बिहान चाहिँ पोलेको। ल मैले भिडियो खिच्नु ढिलो गरेँ है, अलिकति चाहिँ पोलिसकेँ यति जति होइन। मेरो नेपालबाट ल्याएको फलामको कराही यता छ, तात्तिँदैछ। अब मैले छिटो छिटो पकाउनु पर्ने हुन्छ, बिर्सेछु क्या अघिको भिडियो खिच्नु। यस्तो छ चाल, आधा उधी भ्याइसकेपछि बल्ल याद आयो। तर पहिला जस्तो राम्रो भएको छैन, खै के मिलेन कुनि। सेलरोटी जति पकाए पनि केही न केही बिग्रेकै हुने भने जस्तो फुल्लेको छैन। खानालाई चाहिँ ठिकै छ जस्तो लाग्छ के अब हेरौँ है कस्तो हुन्छ। ल त है, म फेरि पोल्दैछु, कस्तो हुन्छ है त। जहिले नै बिग्रिन्छ, कहिले कहिले मात्रै अलिअलि हेर्नु लायकको हुन्छ। आधा किलो बनाऊँ। यस्तो भयो, बिग्रियो रोटी बिग्रियो, कसो गर्ने हो? फुट्यो, साइडबाट फुट्यो, आगो नि सेलायो भिडियो खिच्ने चक्करमा। साइडबाट फुटिहाल्यो नि। हेत्तेरिका, अब फेरि ट्राई गर्नुपर्ने भयो। फुट्यो नि त रोटी त। ल भिडियो बनाउने चक्करमा मेरो रोटी बिग्रियो गाइस। अब सबै बनाइसकेपछि देखाउँछ हस्। बाई।
सेलरोटी दुध हालेको बाक्लो मसला टीसँगको कति मिठो होला नि, होइन त साथीहरू? बाफ हेर्नु बाफ। यो मुखको जरनमा जहिल्यै डर लाग्छ, अनि यहाँ जोड्नेमा ठुलो हुन्छ। कहिले हट्ने हो मेरो डर पनि। सेलरोटी बनाउँदा जहिले यहाँनिर जोड्नेमा चाहिँ डर लाग्छ, फत्त फाल्ने अनि ठुलो हुन्छ। चिनी धेरै भए जस्तो लाग्यो, चिनी धेरै भयो कि घिउ धेरै भयो, यहाँबाट फुट्यो।
Hi guys, म यास्मिना हो।
बिहाइन्ड the क्यामेरा यास्मिना छ।
मेरो So my mommy is making the roti.
भन। Selroti. हात उता लैजा, हात तेल तातो तेलमा।
Selroti. Selroti. There's more at the left.
Behind the camera. I mean this way.
There's more in here.
Yes.
This way.
Yes, guys.
There's so many.
Yes, guys. Yes.
Wow. So guys, my mommy is doing the making the roti, and then she do like this, like that, and then cook it, and then use the stick, and then use it like that.
Oh, छिट्टै। Round भएछ कि भएछ नि छोरी?
Round bacha.
भएछ? ठिक छ?
I think so.
मेरो छोरी चाहिँ जज है आज। गाइजहरू, साथीहरू। ल भयो, जाऊ छोरी तिम्रो मम्मी बनाउँछ है।
Okay. Okay.
बेबीले चाहिँ होमवर्क गर्दैछ उता, मम्मीले यहाँ कुकिङ गर्दैछ। अनि एकछिन ब्रेक गर्न आएको रे, मम्मीले कुकिङ गरेको भिडियो बनाएको हेर्नु। मेरो रोटी ताने पनि गजबको छैन त साथीहरू, हेर्नु। यो चपस्टिक हो, चपस्टिक, लामो खालको चपस्टिक। गर्नुभयो रोटी पोल्दा पोल्दै। I think मेरो रोटी बनाएको भिडियो चाहिँ साह्रै लामो हुन्छ जस्तो छ। यो भिडियोमै अन्त्य, यो रोटी बनाएर भिडियो अन्त्य गर्नु पर्ला जस्तो छ है गाइजहरू, कि कसो हो कि लास्ट फिनिसिङ पनि देखाउने हो। एकछिन वेट गर्नुहोस् ल। लास्ट रोटी भनेको त लास्ट रोटी भनौँ न। अब अलिकति पिठो छ, त्यो एउटा घाम रोटी हाल्नु नमिल्ने, यता नउताको पिठो छ।
Aww.
This is the last roti. लु के देखाउँछु भनेको त, पिठो सकियो भनेर देखाउँछु भनेको धन्दै पानी उछटेन। यति छ मैले सुनेको पहिलादेखि। अब लास्टको रोटी चाहिँ आफूभन्दा घरको सिनियरहरूलाई दिने, पितृहरू जस्तो अलिक ठुल्ठुलो दिने भन्थे। अब भएको पिठो यति हो, अब च्वाइँ ल यो चाहिँ यत्तिकै ताइमै खानु, सबभन्दा ठुलोले खानुपर्छ अरे भन्न सुनेको। सो अब यो रोटी यत्तिकै हुन्छ। हस् त, धन्यवाद सबैजनालाई हेरेर साथ दिनुभएकोमा मेरो सेलरोटी बनाएको भिडियोमा।
Yeah, goodbye.
Bye bye, see you another video next time very soon है।
Goodbye.
Bye bye.